नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ,
निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी व्यवस्था कुन भागमा गरिएको छ? ए भाग 3, बी भाग 4, सी भाग 5, डी भाग 6। सही जवाब अप्सन ए भाग 3। प्रश्न नम्बर 2, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? ए 3+4+3, बी 8+4, सी 1+8+4, डी 5+2+3। सही जवाब अप्सन बी 8+4। प्रश्न नम्बर 3, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय शिक्षा परिषदमा कतिजना सदस्य हुन्छन्? ए 23 जना, बी 25 जना, सी 24 जना, डी 26 जना। सही जवाब अप्सन ए 23 जना। प्रश्न नम्बर 4, पत्रचार, श्रव्य दृश्य वा अन्य सञ्चार माध्यमबाट कुनै विषयमा दिइने शिक्षालाई के भनिन्छ? ए विशेष शिक्षा, बी समावेशी शिक्षा, सी अनौपचारिक शिक्षा, डी दूर शिक्षा। सही जवाब अप्सन डी दूर शिक्षा। प्रश्न नम्बर 5, शिक्षक सेवालाई समावेशी बनाउनका लागि पिछडिएको क्षेत्रमा कति प्रतिशत छुट्याइने व्यवस्था गरेको छ? ए 4%, बी 5%, सी 7%, डी 9%। सही जवाब अप्सन ए 4%। प्रश्न नम्बर 6, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार आधारभूत शिक्षा प्राप्त गर्ने प्रयोजनका लागि कस्तो अवस्थामा बाहेक विद्यालयको प्रधानाध्यापकले विद्यार्थी भर्ना गर्न इन्कार गर्नु हुँदैन? ए कक्षागत निर्धारित विद्यार्थी सङ्ख्यामा विद्यार्थी भर्ना भइसकेकोमा, बी भर्ना हुन चाहेको कक्षाको न्यूनतम स्तर पुरा नगरेमा, सी विद्यालयको भौतिक अवस्थाको कारणले थप विद्यार्थी भर्ना गर्न नसकिने भएमा, डी माथिका सबै। सही जवाब अप्सन डी माथिका सबै। प्रश्न नम्बर 7, उपत्यका बाहिर पहिलो अङ्ग्रेजी स्कुलका रूपमा चन्द्र मिडिल स्कुलको स्थापना कहाँ भएको थियो? A Bara, B Bajura, C Saptari, D Siraha. सही जवाब अप्सन डी सिराहा। प्रश्न नम्बर 8, शिक्षा सम्बन्धी पहिलो इस्तिहार कहिले घोषणा गरियो? ए विक्रम सम्वत 1995 माघ 28 गते, बी विक्रम सम्वत 1995 जेठ 28 गते, सी विक्रम सम्वत 1996 जेठ 8 गते, डी विक्रम सम्वत 1996 माघ 8 गते। सही जवाब अप्सन डी विक्रम सम्वत 1996 माघ 8 गते। प्रश्न नम्बर 9, सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो? ए प्राथमिक शिक्षा पाठ्यक्रम 2062, बी प्राथमिक शिक्षा पाठ्यक्रम 2065, सी आधारभूत शिक्षा पाठ्यक्रम 2069, डी माध्यमिक शिक्षा पाठ्यक्रम 2071। सही जवाब अप्सन सी आधारभूत शिक्षा पाठ्यक्रम 2069। प्रश्न नम्बर 9, विक्रम सम्वत 2078 को राष्ट्रिय जनगणना अनुसार कुल साक्षर जनसङ्ख्याको कति प्रतिशतले प्राथमिक तह कक्षा 1-5 उत्तीर्ण गरेका छन्? ए 9.5%, बी 19.5%, सी 19.9%, डी 28.7%। सही जवाब अप्सन डी 28.7%। प्रश्न नम्बर 11, समानताका लागि समता आवश्यक छ। यहाँ समता के हो? ए साध्य, बी साधन, सी विषय, डी माथिका सबै। सही जवाब अप्सन बी साधन। प्रश्न नम्बर 12, बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बालबालिकाहरूको घर र विद्यालयको दूरी न्यूनतम कति हुनुपर्दछ? ए 15 मिनेट वा 1 किलोमिटर, बी 15 मिनेट वा 2 किलोमिटर, सी 30 मिनेट वा 1 किलोमिटर, डी 30 मिनेट वा 2 किलोमिटर। सही जवाब अप्सन डी 30 मिनेट वा 2 किलोमिटर।
प्रश्न नम्बर 13।
बाल अधिकार महासन्धि 1989 को धारा 29 मा के विषय प्रस्तुत गरिएको छ? ए शिक्षाको अधिकार, बी शिक्षाको उद्देश्य, सी शिक्षामा समता, डी बाल मैत्री सिकाइ। सही जवाब अप्सन बी शिक्षाको उद्देश्य। प्रश्न नम्बर 14, विकल्प छनौट गरी निर्णय लिने र समस्या समाधान गर्ने योग्यता कुन सिप अन्तर्गत पर्दछ? ए प्रयोग सिप, बी सिकाइ सिप, सी रचनात्मक सोचाइ सिप, डी निर्णय तथा समस्या समाधान सिप। सही जवाब अप्सन डी निर्णय तथा समस्या समाधान सिप। प्रश्न नम्बर 15, शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्दछ? ए सिकाइमा प्रेरणा, अभ्यास, पुनर्बल तथा पृष्ठपोषणको प्रयोग गर्न, बी बालबालिकाहरूमा सकारात्मक तथा समालोचनात्मक चिन्तनको विकास गर्न, सी नवीन तथा सिकारु मैत्री शिक्षण प्रविधिको प्रयोगमा जोड दिन, डी माथिका सबै। सही जवाब अप्सन डी माथिका सबै। प्रश्न नम्बर 16, मानिसको व्यवहारमा आउने गुणात्मक तथा प्रगतिशील परिवर्तनलाई के भनिन्छ? ए वृद्धि, बी विकास, सी परिपक्वता, डी सिकाइ। सही जवाब अप्सन बी विकास। प्रश्न नम्बर 17, मनोविज्ञानको अर्थमा देखिएको परिवर्तनको उपयुक्त क्रम कुन हो? ए आत्मा, मस्तिष्क, व्यवहार र चेतना, बी आत्मा, मस्तिष्क, चेतना र व्यवहार, सी आत्मा, चेतना, मस्तिष्क र व्यवहार, डी मस्तिष्क, आत्मा, व्यवहार र चेतना। सही जवाब अप्सन बी आत्माको विज्ञान, मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान, त्यस पछाडि आधुनिक जमानामा आएर व्यवहारको विज्ञान। प्रश्न नम्बर 18, अयौनिक अवस्थाबाट यौनिक अवस्थामा प्रवेश गर्ने उमेर कुन हो? ए उत्तर बाल्यावस्था, बी यौवनावस्था, सी किशोरावस्था, डी वयस्क अवस्था। सही जवाब अप्सन बी यौवनावस्था। प्रश्न नम्बर 19, उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाई सिकाइलाई प्रभावकारी बनाउने तत्त्वलाई के भनिन्छ? ए पुनर्बल, बी उत्प्रेरणा, सी अभ्यास, डी तत्परता। सही जवाब अप्सन ए पुनर्बल। प्रश्न नम्बर 20, सिकाइको सन्दर्भमा व्यवहारवादको विशेषता कुन होइन? ए वस्तुगत, बी व्यवहार परिवर्तन, सी खुला वातावरण, डी वातावरण प्रभाव। सही जवाब अप्सन सी खुल्ला वातावरण। प्रश्न नम्बर 21, कम्युनिटी शब्द कुन भाषाबाट आएको हो? A Greek, B Latin, सी फ्रेन्च, डी अङ्ग्रेजी। सही जवाब अप्सन बी ल्याटिन। प्रश्न नम्बर 22, विद्यालय व्यवस्थापन समितिले सामाजिक परीक्षण समितिलाई उपलब्ध गराउनु पर्ने विषयहरू कतिवटा छन्? ए 8वटा, बी 9वटा, सी 10वटा, डी 12वटा। सही जवाब अप्सन सी 10वटा। प्रश्न नम्बर 23, कुन शैक्षिक सत्रदेखि विद्यालय सुधार योजनामा विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरणका विषयवस्तु समावेश गर्न सुरु गरिएको हो? ए शैक्षिक सत्र 2072, बी शैक्षिक सत्र 2073 आर्थिक वर्ष 2072-73, सी शैक्षिक सत्र 2071, डी शैक्षिक सत्र 2074। सही जवाब अप्सन बी शैक्षिक सत्र 2073 आर्थिक वर्ष 2072-73। प्रश्न नम्बर 24, प्रत्येक 5 वर्षमा अध्यापन अनुमति पत्र नवीकरण गर्नुपर्ने भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो? ए राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011, बी सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018, सी राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, डी शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058। सही जवाब अप्सन डी शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058। नम्बर 25, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार पाँचौं सक्षमता कुन हो? ए सञ्चार तथा सहकार्य, बी सूचना तथा सञ्चार प्रविधि, सी विषयवस्तुको ज्ञान, डी निरन्तर सिकाइ र पेसागत विकास। सही जवाब अप्सन ए सञ्चार तथा सहकार्य। प्रश्न नम्बर 26, प्रमाणीकरण तालिमको पाठ्यक्रम कसले विकास गर्दछ? ए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बी पाठ्यक्रम विकास केन्द्र, सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन डी शिक्षा तालिम केन्द्र। सही जवाब अप्सन सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 27, युनिसेफका अनुसार गुणस्तरीय शिक्षाका पक्षका सन्दर्भमा शिक्षकको पेसागत सिकाइ कुन पक्षमा पर्दछ? ए गुणस्तरीय सिकाइ प्रक्रिया, बी गुणस्तरीय विषयवस्तु, सी गुणस्तरीय सिकाइ वातावरण, डी गुणस्तरीय सिकाइ उपलब्धि वा नतिजा। सही जवाब अप्सन ए गुणस्तरीय सिकाइ प्रक्रिया। प्रश्न नम्बर 28, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कुन कक्षादेखि विषयगत शिक्षण पद्धति लागू गरिनेछ? ए कक्षा 4 देखि, बी कक्षा 5 देखि, सी कक्षा 6 देखि, डी कक्षा 8 देखि। सही जवाब अप्सन ए कक्षा 4 देखि। प्रश्न नम्बर 29, विद्यालयको कार्य सम्पादन परीक्षणका उपक्षेत्र शिक्षकको पेसागत विकास अन्तर्गत कतिवटा सूचक रहेका छन्? ए 5वटा, बी 7वटा, सी 10वटा, डी 16वटा। सही जवाब अप्सन बी 7वटा। प्रश्न नम्बर 30, सुशासन शब्दको सर्वप्रथम प्रयोग कहिले भएको थियो? ए सन् 1989, बी सन् 1998, सी सन् 1978, डी सन् 1987। सही जवाब अप्सन ए सन् 1989। प्रश्न नम्बर 31, अभिलेख फाइलिङ गर्नुको मुख्य उद्देश्य के हो? ए अभिलेखलाई सङ्कलन, भण्डारण र सुरक्षा दिनु, बी खोजेको बेलामा तुरन्त पाउन सकिने गरी व्यवस्थापन गर्नु, सी निर्णय तथा कार्य प्रक्रियालाई सरल सहज बनाउनु, डी माथिका सबै। सही जवाब अप्सन डी माथिका सबै। प्रश्न नम्बर 32, विद्यालयको शैक्षिक नेतृत्वमा कुन गुण हुनुपर्दछ? ए विद्यार्थीहरूको सिकाइ उपलब्धिलाई अभिवृद्धि गर्ने कुरामा ध्यान दिनुपर्ने, बी शिक्षकको शिक्षणीय कार्यशैली सुधार गर्नुपर्ने, सी शिक्षकको पेसागत विकासमा जोड दिनुपर्ने, डी माथिका सबै। सही जवाब अप्सन डी माथिका सबै। प्रश्न नम्बर 33, बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार सबैभन्दा बढी सूचक भएको पक्ष कुन हो? ए प्रभावकारिता, बी विद्यालयको भौतिक अवस्था, सी विद्यालय व्यवस्थापन, डी शिक्षण सिकाइ प्रक्रिया। सही जवाब अप्सन बी विद्यालयको भौतिक अवस्था। प्रश्न नम्बर 34, एडगर डेलको कोन अफ लर्निङ सन् 1960मा कतिवटा सिकाइका चरणहरू प्रस्तुत गरिएको छ? ए 5वटा, बी 6वटा, सी 7वटा, डी 8वटा। सही जवाब अप्सन सी 7वटा। प्रश्न नम्बर 35, विद्यार्थीको सिकाइ उपलब्धिको पुनरावृत्तिसँग सम्बन्धित तत्त्व कुन हो? ए उद्देश्य, बी सिकाइ कार्यकलाप, सी मूल्याङ्कन, डी गृह कार्य। सही जवाब अप्सन डी गृह कार्य। प्रश्न नम्बर 36, पाठ्यक्रमको कुन तत्त्वले शिक्षक, विद्यार्थी तथा विद्यालयका समग्र कार्यकलापहरूलाई नियन्त्रण तथा व्यवस्थापन गर्दछ? ए उद्देश्य, बी विषयवस्तु, सी क्रियाकलाप, डी मूल्याङ्कन। सही जवाब अप्सन ए उद्देश्य। प्रश्न नम्बर 37, आधारभूत शिक्षा कक्षा 1-3 को पाठ्यक्रमले भाषिक सिप अन्तर्गत जोड नदिएको पक्ष कुन हो? ए भाषिक सिपको विकास, बी शब्द भण्डार र आधारभूत सञ्चार सिप, सी अभिव्यक्ति सिपको विकास, डी मातृभाषा र स्थानीय ज्ञान। सही जवाब अप्सन डी मातृभाषा र स्थानीय ज्ञान। प्रश्न नम्बर 38, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको सबै कक्षाको लागि एक शैक्षिक वर्षमा कम्तीमा कति दिन पठन पाठन सञ्चालन हुनुपर्ने व्यवस्था छ? ए 192 दिन, बी 205 दिन, सी 210 दिन, डी 220 दिन। सही जवाब अप्सन बी 205 दिन। प्रश्न नम्बर 39, घटना अध्ययन विधिको सर्वप्रथम प्रयोग कसले गरेको पाइन्छ? ए फ्रेडरिक लिपले, B Kilpatrick, C Stephenson, D Socrates. सही जवाब अप्सन ए फ्रेडरिक लिपले। प्रश्न नम्बर 40, पाठ्यक्रम र पाठ्यपुस्तक प्रभावकारी प्रयोग गर्नका लागि शिक्षकको लागि तयार पारिएको सामग्री कुन हो? ए पाठ्यक्रम, बी पाठ्यपुस्तक, सी शिक्षक निर्देशिका, डी अभ्यास पुस्तिका। सही जवाब अप्सन सी शिक्षक निर्देशिका। प्रश्न नम्बर 41, तलका मध्ये विद्यार्थी इतिहासका रूपमा कुनलाई लिइन्छ? ए कार्यसञ्चिका, बी सञ्चित अभिलेख, सी घटनावृत्त अभिलेख, डी अवलोकन। सही जवाब अप्सन बी सञ्चित अभिलेख। प्रश्न नम्बर 42, मापनको स्वरूप कस्तो हुन्छ? ए गुणात्मक, बी परिमाणात्मक, सी क र ख दुवै, डी कुनै पनि होइन। सही जवाब अप्सन ए गुणात्मक। प्रश्न नम्बर 43, निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धतिलाई कुन परियोजनाबाट अङ्गीकार गरिएको हो? ए ग्रामीण विकासका लागि शिक्षा परियोजना, बी आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो, बी आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रो, डी प्राथमिक शिक्षा परियोजना। सही जवाब अप्सन सी आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रो। प्रश्न नम्बर 44, तलका कथनहरू विचार गर्नुहोस्। ए अनुसन्धानबाट नयाँ ज्ञान तथा सिद्धान्तको विकास हुन्छ। 2 कार्यमूलक अनुसन्धान गुणात्मक प्रकृतिको अनुसन्धान हो। 3 कुनै विषयमा सूचना तथ्याङ्क सङ्कलन गर्नु अनुसन्धान हो। ए 1 2 ठिक, 3 बेठिक। बी 1 र 3 ठिक, 2 बेठिक। सी 2 र 3 ठिक, 1 बेठिक। डी 1 2 र 3 सबै ठिक। सही जवाब अप्सन ए 1 र 2 ठिक, 3 बेठिक। प्रश्न नम्बर 45, कार्यमूलक अनुसन्धानको विशेषता कुन हो? ए विशिष्ट तथा व्यवहारिक समस्याको समाधान गरिने, बी क्षेत्र सीमित र विशिष्ट प्रकृतिको हुने, सी अनुसन्धान स्थानीय कार्यक्षेत्रमा केन्द्रित हुने, डी माथिका सबै। सही जवाब अप्सन डी माथिका सबै। प्रश्न नम्बर 46, कार्यमूलक अनुसन्धानको विशेषतामा तलका मध्ये कुन पर्दैन? ए चक्रीय पद्धति, बी लचकता, सी सैद्धान्तिक, डी व्यवहारिक। सही जवाब अप्सन सी सैद्धान्तिक। प्रश्न नम्बर 47, माइक्रोसफ्ट वर्डमा सिटिआरएल कन्ट्रोलले तलका मध्ये केलाई बुझाउँछ? A justify paragraph alignment, B find and replace option, C insert link, D under highlight selection. सही जवाब option B find and replace option. प्रश्न नम्बर 48, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। ए मधुमेह, बी रक्तचाप, सी हैजा, डी क्यान्सर। सही जवाब अप्सन सी हैजा। प्रश्न नम्बर 49, गुडको ब्याड भए जस्तै भर्चुको के हुन्छ? A sin, B vice, C despair, D blame. सही जवाब अप्सन बी भाइस। प्रश्न नम्बर 50 र आजको लागि अन्तिम प्रश्न, सुरुको दुई सङ्ख्या बीच रहेको सङ्ख्याका सम्बन्धका आधारमा तेस्रो सङ्ख्यासँग मिल्ने सङ्ख्या छनौट गर्नुहोस्। अप्सन 1/2 is to 2/25 भए 1/7 is to के हुन्छ? 2/7, बी 2/35, सी 1/35, डी 1/14। सही जवाब अप्सन बी 2/35।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।